Hello, good morning, good morning everyone. नमस्ते, स्वागत छ आजको न्यू भ्लगमा। अहिले चाहिँ हामी पोखराको सृजना चोकमा आइपुगेका छौँ। पछि हामी अगाडि बढ्दैछ आजको विकली वेडनेसडे मर्निङको रोड रनिङको लागि। केटाहरू चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ आकाशे पुल, पोखराको एक मात्र आकाशे पुल अहिलेको अवस्थामा। भोलि पर्सि त धेरै आकाशे पुलहरू बन्न सक्छ, तर अहिलेको फर्स्ट आकाशे पुल भनेको चाहिँ पोखराको यो सृजना चोकमा अवस्थित है। केटाहरू कोही पारी पुगिसकेछ, कोही यहाँबाट चढ्दैछ। भएको कुरा त युटिलाइज गर्नु पर्यो होइन र गाइस। अनि अब कन्टिन्यू भ्लगहरू आउनेछ, हेरिदिनु होला। हजुरहरूले कोही माया र साथ सपोर्टले चाहिँ यहाँसम्म आइरहेछौँ हामी। ल गाइस, अहिले चाहिँ हामी यहाँ पोखराको 0 किलोमिटर यानि कि बागलुङ हाइवेतर्फ अगाडि बढ्दैछ। 0 किलोमिटरबाट माथि जति पनि बागलुङ जाने गाडीहरू चाहिँ यो लाइनमा पाउनुहुन्छ है तपाईँले। बागलुङ हाइवे 0 किलोमिटरभन्दा थोरै माथि केटाहरू अगाडि बढ्दैछ, अगाडि बढ्दैछ। मर्निङको विकली मर्निङको वेडनेसडे मर्निङको चाहिँ टक्क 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 केटाहरू जाडो समयमा टक्क ट्र्याक सुट लगाएर चट्ट परेर जगिङ गर्दै अगाडि बढ्दैछ। मेहनत गर्दैछ केटाहरूले इन्टेक 2027 को लागि र इन्टेक 2026 को फाइनलिस्ट टोली पनि छ। केही समयपछि सिङ्गापुर टोली क्याम्प इन हुँदैछ भने ब्रिटिस टोली चाहिँ पुसमा चाहिँ क्याम्प इन हुनेछ। ल है गाइज, हामी चाहिँ यता लभली हिलतर्फ अगाडि बढ्दैछौँ। अहिले चाहिँ यो बागलुङ हाइवे छोडेर चाहिँ लभली हिलतर्फ बढ्दैछ अहिले चाहिँ अगाडि। पिसाब फेर्न रोक्ने है त्यहाँ है, ग्याप नराख है, ग्याप नराख है बाबु है। हेर्दा ग्याप भएको, ग्याप किन राख्यो? अहिले चाहिँ यहाँ हल्का स्ट्रेचिङ गर्दैछ केटाहरू चाहिँ मर्निङको टाइममा। भर्खरै चाहिँ अब थोरै अपहिल छ केटाहरूको। केटाहरूले चाहिँ अहिले अब यो स्ट्रेचिङ पछि फेरि मुभ हुनेछ यहाँबाट। अहिले चाहिँ थोरै तनाकतुङ पार्दैछ खुट्टाहरू केटाहरूको। ल है हजुरहरूको कोही भाइहरू यहाँ छ भने अनुहार देखेर चाहिँ चिन्न सक्नुहुन्छ। तपाईँहरूले चिन्ने भाइहरू अथवा भान्जा भतिजा होइन, तपाईँहरूको चाहिँ अब कोही हुनुहुन्छ मेरो भाइ भतिजा आफन्त कोही हुनुहुन्छ नि त तपाईँहरूको नि चिन्ने छ भने टक्क कमेन्ट गर्नु होला। यसो अनुहार देखेर चिनेको छ भने चाहिँ। केटाहरू यहाँ चाहिँ स्ट्रेचिङ गर्दैछ भनिछ केटाहरू। ल केटाहरूको चाहिँ है भर्खरै जगिङ कम्प्लिट भयो नि त। अब स्ट्रेचिङ गरिसकेपछि फेरि अगाडि बढ्ने हो। र चाहिँ अहिले माथि देख्न सकिन्छ लभली हिल, तापट्टि चाहिँ है पोखराको लभली हिल भनेपछि नचिने कुरा कुरै भएन। ब्रिगेड गोर्खा बोइज रेडी अवस्थामा देखिरहेछौँ हामीले अब। ओके बोइज, चले 10 10 8:30। Good morning boys. ल आज चाहिँ हामी थोरै रोड रनिङ आएको छौँ होइन। बाटोतिर चाहिँ तिमीहरूले अलि हल्ला गर्नु भएन बाबु, हो? सिटी एरियामा, सहरको एरियामा चाहिँ हामीले हल्ला गर्नु हुँदैन। अब यसरी चाहिँ डाँडा चढ्दाखेरि चाहिँ हल्ला गर्दा हुन्छ बरु। जङ्गलतिर डाँडातिर अलिकति हल्ला गरे नि केही भएन जङ्गलतिर चाहिँ, तर चाहिँ मान्छे बसेको बस्ती एरियामा चाहिँ हामीले हल्ला गर्नु भएन, बुझ्यो? अनि कोही छोरी मान्छे देख्दैमा कोही चाहिँ मान्छे देखेर चाहिँ हाँस्ने अनि चाहिँ हल्ला गर्ने त्यस्तो कार्यहरू गर्नु भएन। नयाँ नयाँ छौ तिमीले अहिले सिक्दैछौ है, बिस्तारै बुझ्छ, तर चाहिँ अरूलाई जिस्काउने, बाटो छेके जस्तो गर्ने होइन, कुनै चाहिँ इसारा गर्ने, सिठी बजाउने यस्तो कार्यहरू चाहिँ कहिले पनि गर्नुहुन्न हामीले, हो? एकदम अनुशासनका साथ बिस्तारै दौडिने हो।
अब बिस्तारै बिस्तारै राम्रो हुन्छ हो। ल आज चाहिँ खास हामीले सिटी रन भनेको थियो, तर थोरै चाहिँ अपिल पनि दौड्यौँ, अलि माथि गएपछि सहर पनि देखिन्छ, राम्रो भ्यू पनि देखिन्छ भनेर मैले चाहिँ थोरै माथि लिएर आएको छौँ। सबैले चाहिँ फलो गर्नेछ है त। ओके बाबु, के नाम हो बाबु तिम्रो?
मेरो नाम निरज राई।
निरज राई।
हजुर सर।
कुन जिल्ला हो तिम्रो?
म कास्की जिल्ला।
कास्की जिल्ला। भनेपछि पुरानो चाहिँ जिल्ला बाजेको पालाको जिल्ला चाहिँ कुन रहेछ थाहा छ तिमीलाई?
थाहा छैन गुरुजी।
थाहा छैन।
हजुर।
बाजेको पालामा चाहिँ कास्की बसेसरे होला, नत्र राईहरू प्राय पूर्वमा हुन्छ नि त बाबु होइन?
हजुर गुरुजी।
हुन त अहिले देशैभरि छ, कुनै पनि जिल्लामा भेटिन्छ, तर पनि है मैले सोधिहालेँ। अनि कुनमा देखाउने, ब्रिटिसमा देखाउने कि सिङ्गापुरमा?
म सिङ्गापुरमा गुरुजी।
सिङ्गापुरमा। ठिक भइरहेछ। कति भयो ब्रिगेड गोर्खा जोइन भएको चाहिँ?
3 हप्ता हुन लाग्यो गुरुजी।
3 हप्ता हुन लागिसक्यो।
हजुर गुरुजी।
टेस्ट दियो अस्तिको पालि?
No sir.
Test दिएन।
हजुर।
अनि कस्तो भइरहेछ ट्रेनिङहरू?
ट्रेनिङ राम्रै छ गुरुजी,
राम्रै छ, सेटिस्फाई छ?
एकदम
अनि क्लास कस्तो भइरहेछ?
राम्रो भइरहेछ गुरुजी।
राम्रै भइरहेछ। क्लास पढिरहेछ नि म्याथ इङ्ग्लिस दुइटै?
हजुर गुरुजी।
अनि अब होस्टेलतिर त मोबाइल पनि ब्यान भइसक्यो, तिमी त आउटिङ है भन्ने त नन होस्टेल बाहिरबाटै आउँछौँ होइन?
हजुर गुरुजी। हजुर, आउनु जाने।
रेगुलर आइरहेछ, ठिक छ।
हजुर गुरुजी।
भनेपछि अब तिमीलाई केही चाहिँ रिग्रेट भएको छ भएको छैन ब्रिगेड गोर्खा जोइन भएर?
हजुर। भएन गुरुजी।
भएको छैन, राम्रै भइरहेछ।
हजुर। हजुर।
के छ, भर्ती हुनसक्छ त यो चालले, यतिको चाहिँ रेसियोले हो?
हजुर। हजुर गुरुजी।
ओके ल, भनेपछि निरज राई यो इन्टेक 2027 को होइन भर्ती इन्टेक 2027मा भर्ती लागेर जानु पर्यो है त।
हजुर गुरुजी।
ल बेस्ट अफ लक बाबु।
हजुर गुरुजी।
ल केटाहरू चाहिँ अगाडि बढिसकेको छ, तलपट्टि पोखरा सहर है।
Thank you Guruji.
केटाहरू चाहिँ मेहनत गरेर अगाडि अपिलतर्फ लाग्दैछ। Brigade Gorkha training centre Amarsingh Chowk Pokhara intake 2027 को नयाँ भर्नाहरू धमाधम खोलिसकेको छ भने यदि हजुरहरू पनि इच्छा छ भने जोइन गर्न चाहनुहुन्छ भने चाहिँ जोइन गर्न सकिन्छ। अब हामी चाहिँ माथि उता डाँडा देखिरहेछ, मेतलाङको डाँडा, मेतलाङसम्म चाहिँ पुग्नेछौँ। माथि देखिरहेछौँ तपाईँहरूले, पक्कै पनि मैले जुम गरेर देखाउनेछु तपाईँहरूलाई। यहाँसम्म चाहिँ हामी पुग्नेछौँ। केटाहरूको चाहिँ मेहनत पक्कै पनि ठिक हुनेछ, राम्रो हुनेछ भन्ने हामी आशा छौँ। केटाहरूले मेहनत गर्दैछ, बिहान बिहानै चिसोमा झप्प झप्प अपिल चढ्दैछ केटाहरू है। केटाहरू चाहिँ धमाधम अगाडि बढ्दैछ। इन्टेक 2027 र 26 को केटाहरू मिक्समा छ। गोरी पनि आइरहेको छ, गोरीले त छोड्ने कुरै भएन केटाहरूलाई। ल यस्तो मजाको घाम लागेको छ भर्खरै मात्र। लगाइदियो फाइनली अहिले चाहिँ हामी यहाँ मेतलाङ टोल विकास संस्थाको चाहिँ प्रवेशद्वारमा चाहिँ आइपुगेका छौँ है। केटाहरू अगाडि बढ्दैछ मेतलाङ डाँडातिर, घाम पनि मिठो लागिसकेको छ। केटाहरू अगाडि बढ्दैछ इन्टेक 2027 को केटाहरू र फाइनलिस्टहरू पनि यहीँ छ। यहाँ चाहिँ यस्तो मान्छे नि बसिरहेछ है, बाटोमा लाएर ड्युटी तल आइरहेछ गाइज है।
उहाँ टक्क बसिरहेछ।
माथिबाट म ड्रोन सट हान्दैछ केटाहरू है। केटाहरू तल आइरहेछ, तलबाटै फेवाताल, मिठो राम्रो भ्यू। अनि यतापट्टि चाहिँ पोखरा सहर है, त्यति क्लियर देखेको छैन। ट्याक्कै यो चाहिँ मेतलाङ डाँडा भनिन्छ है। यहाँ चाहिँ बब्बाल बब्बाल भ्यू देखिन्छ। र अगाडि बढ्दैछ, जाऊ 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 कन्टिन्यू है। आउँदैछ कोही पछाडि आउँदैछ बिचरा। भ्यू चाहिँ यस्तो देखिन्छ गाई चाहिँ। पाल रिसोर्ट पनि छ है गाई चाहिँ, तपाईँहरू आएर बस्न नि सक्नुहुनेछ। भ्यू यस्तो देखिन्छ। अनि तपाईँलाई सरङकोट पनि देखाउँछु म, टक्क जुम गरेर। ल यो चाहिँ सरङकोट है गाई चाहिँ, सरङकोट। टक्क हिमाल पनि देखिरहेछ यता चाहिँ टक्क। र अगाडि बढ्दैछ। अब चाहिँ सकिन आयो हाम्रो यात्रा चाहिँ है मेतलाङ डाँडासम्म मात्रै। केटाहरूले चाहिँ मजाको भ्यू हेर्दैछ यहाँ मेतलाङ डाँडाबाट। उतापट्टि हिमाल, त्यस्तै जति हिमाल हाँसेको छ त्योभन्दा हाम्रो केटाहरूको मुस्कान देखिरहेछौँ हामीले। के नाम बाबु?
मेरो नाम सुशान्त गुरुजी।
सुशान्त लिम्बू। कुन जिल्ला?
हजुर, मोरङ।
मोरङ।
हजुर,
मोरङ कुन ठाउँ ठ्याक्कै?
मोरङ पथरी।
पत्री।
हजुर, पत्री सन्चरे 7 किर्तिपुर भन्ने ठाउँ।
ए कति भयो ब्रिगेड गोर्खामा आएको चाहिँ बाबु?
म चाहिँ यो मङ्सिरको 6 गते ठ्याक्क 5 महिना हुन्छ गुरुजी।
5 महिना भइसक्यो है।
हजुर
हुनेवाला छ मङ्सिरको 5 गते भनेपछि 5 महिनै हुन्छ।
हजुर गुरुजी। हजुर,
कस्तो भइरहेछ ब्रिगेड गोर्खाको बसाइ?
हाल त राम्रै भइरहेछ पहिलाको भन्दा। अनि
इम्प्रुभमेन्ट आएको छ फिजिकलतिर?
हजुर, धेरै नै।
एजुकेसन कस्तो भइरहेछ? पढाइहरू सेटिस्फाई छ एजुकेसनको पढाइ है?
हजुर, सन्तुष्टि नै छ जेमा नि। हजुर,
हो। अनि ब्रिटिसमा देखाउने कि सिङ्गापुरमा बाबु?
म बिए क्यान्डिडेट हो गुरुजी।
ब्रिटिसमा देखाउने है।
हजुर,
कुन इन्टेक हो तिम्रो चाहिँ अब?
म RI 27।
27 को लागि तयारी गर्दैछ।
हजुर गुरुजी।
क्लासहरू छुट्टो छुट्टै चलिरहेछ ब्रिटिसको, सिङ्गापुरको होइन?
हजुर गुरुजी।
ल भनेपछि अब मोबाइल बन्द गरेपछि एकतर्फी मेहनत गर्नु पऱ्यो नि त होइन? फिजिकलमा, एजुकेसनमा होइन, डिसिप्लिन मेन्टेन गर्नु पऱ्यो, सबै कुरा राम्रो गर्दै जानु पऱ्यो भर्ती लाग्नको लागि त होइन?
हजुर गुरुजी।
त्याग गर्नु पर्ने, केही पाउनुलाई केही गुमाउनु पऱ्यो नि त होइन?
हजुर गुरुजी।
भनेपछि ओके, अब त्यो इन्टेक 2027 मा चाहिँ सुशान्त लिम्बू चाहिँ भर्ती भएको देख्न पाऊँ। बेस्ट अफ लक बाबु। के नाम गाम बाबु तिम्रो?
Thank you Guruji.
मेरो नाम चाहिँ सबुज गुरुङ।
सबुज गुरुङ। कुन जिल्लाबाट, कहाँबाट हो?
म गोर्खा जिल्ला शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोट मकैपुर।
ए अनि केमा देखाउने, ब्रिटिसमा कि सिङ्गापुरमा?
म ब्रिटिसमा देखाउने गुरुजी।
ब्रिटिसमा देखाउने।
हजुर गुरुजी।
अनि कसले चाहिँ लाउरे देखाउनलाई इन्सपायर गर्नुभयो तिमीलाई?
म आफैमा इन्सपायर भएको हो।
हो।
एउटा यो मेरो सानैदेखिको ड्रिम पनि हो, त्यसैले म आफै आफै बिएमा लागेको।
है, बिएको लागि चाहिँ तयारी गर्दैछ।
हजुर हजुर गुरुजी।
अनि कस्तो भइरहेछ क्लासहरू, ट्रेनिङहरू?
अहिलेको लागि एकदम राम्रै भइरह। मेरो फर्स्ट विक हो, राम्रै हुँदैछ। त्यसैले म फर्स्ट 8 विक ए के अरे 8 दिन भयो, 8 दिन।
कति दिन भयो? 8 दिन भयो है।
हजुर
भनेपछि राम्रै भइरहेछ।
हजुर गुरुजी।
ज्यानहरू दुखेको सन्चो भयो?
हजुर, बिस्तारै रिकभर हुँदैछ थोरै थोरै।
हो, अस्ति नै त साह्रै गाह्रो भएको थियो। के छोडेर गइदिउँ गइदिउँ जस्तो लाग्यो लागेन?
हजुर गुरुजी।
ट्रेनिङले यति गाह्रो दुखाइ हुँदा चाहिँ
भएको थियो तर गिभअप चाहिँ गरेन, गरेँ, कन्टिन्यू गरेँ।
गरेन है। त्यो चाहिँ राम्रो पोइन्ट है।
हजुर हजुर गुरुजी।
धन्न धन्न गिभअप गर्दैको, ए छोडिदिउँ क्या हो, नसक्दो रहेछ क्या जस्तो नि लागेको थियो एक मनले
हजुर हजुर, तर गिभअप चाहिँ गरेन। त्यस्तो चाहिँ फिल हुन्छ सुरुमा, तर गिभअप चाहिँ गर्नु भएन।
है। गर्दा गर्दा अहिले चाहिँ इजी भइसक्यो।
हजुर गुरुजी। हजुर, अब बिस्तारै अब हुँदैछ।
ओके। अनि मोबाइल पनि बन्द छ हाम्रो ब्रिगेड गोर्खा होस्टेलमा चाहिँ। कस्तो लागिरहेछ यो कुरामा चाहिँ तिमीलाई?
हजुर गुरुजी। यो पोजिटिभ नै हो गुरुजी। अब केही पाउनुलाई केही गुमाउनु पनि पर्छ हामीले, त्यसैले अब एकतिर लागेर गर्नै पर्ने हुन्छ हामीले अब आफ्नो ड्रिमलाई चेस गर्नको लागि।
है ल भनेपछि सबुज गुरुङ है।
हजुर गुरुजी। हजुर गुरुजी।
ल आउँदो इन्टेक 2027 मा चाहिँ भर्ती भएर देखाउनु पर्यो। बेस्ट अफ लक सबुज गुरुङलाई।
Thank you Guruji.
के नाम बाबु तिम्रो चाहिँ?
हजुर गुरुजी, मेरो नाम सजल हमाल।
सजल हमाल होइन?
हजुर, म चितवन जिल्लाबाट, चितवन नारायणघाटबाट।
कुन जिल्लाबाट? चितवन कुन ठाउँ? नारायणघाट है।
हजुर
कति भयो ब्रिगेड गोर्खा जोइन भएको चाहिँ?
हजुर, म 15 दिन जति हुन लाग्यो गुरुजी।
15 दिन भयो। 15 दिनको एक्सपिरियन्स कस्तो रह्यो त तिम्रो ब्रिगेड गोर्खाको बसाइ?
15 दिनको धेरै राम्रो छ गुरुजी।
सेटिस्फाई छ?
हजुर, सेटिस्फाई छ।
ब्रिगेडमा भन्छ नि त, ब्रिगेडमा आएर रिग्रेट भएको छ कि भएको छैन?
भएको छैन गुरुजी।
भएको छैन।
हजुर,
ओके। अनि कुनमा देखाउने लाउरे चाहिँ?
म अहिले चाहिँ बिएमा देखाउने गुरुजी।
ब्रिटिसमा देखाउने।
हजुर,
कसले चाहिँ इन्सपायर गर्नुभयो तिमीलाई भर्ती देखाउनको लागि?
म आफै इन्सपायर भएको हो।
आफै इन्सपायर भयो है।
हजुर, मेरो फ्यामिलीहरूबाट नै भएको हो।
है कति पढेर भ्यायो तिमीले?
हजुर, मैले 12 पास गरेर आएको गुरुजी।
12 पास पनि गरिसक्यो होइन?
हजुर
भनेपछि राम्रै भइरहेछ, तिमीलाई सेटिस्फाई छ।
हजुर, सबै सेटिस्फाई छ।
ओके। अनि तिम्रो चाहिँ नि फ्यामिलीमा कोही लाउरे छ कि छैन?
हजुर, अहिलेसम्म हुनु भएको छैन, अब मै हुन्छु होला।
आएर हुनुभएको छैन। भनेपछि फर्स्ट लाउरे चाहिँ तिम्रो फ्यामिलीमा चाहिँ तिमी हुनु पऱ्यो नि त होइन?
हजुर गुरुजी।
के छ, लाग्छ जस्तो लागिरहेछ भर्ती
हजुर, अब मिहिनेत गरेँ भने लाग्छ गुरुजी, अब आफूमाथि विश्वास छ।
है? मेहनत अहिलेसम्म 15 दिनको मेहनतमा केही इम्प्रुभमेन्ट आएको छ जस्तो लाग्छ कि लागेन?
हजुर, आछ गुरुजी।
आएको छ। क्लासहरू सरहरूले पढाएको कतिको राम्रोसँग बुझिरहेछ है?
हजुर, धेरै राम्रोसित बुझिरहेको गुरुजी।
राम्रो पढाउनु भएको छ, सेटिस्फाई छ भनेपछि कोही चाहिँ नि यदि ब्रिगेड गोर्खामा जाम कि नजाम भनेर चाहिँ दोमन भइरहेछ भने के भन्न चाहनुहुन्छ?
हजुर, क्लासहरू। हजुर, सबैलाई म यही भन्छु कि यहाँ आएर आफ्नो लाइफलाई बनाउन एकचोटि कोसिस गरिदिए हुन्छ। राम्रो छ ब्रिगेड गोर्खा। यहाँ मोबाइलहरू पनि अहिले बन्द भइसकेको छ। यसले
किन बन्द गरेको होला, तिमीलाई के लाग्छ यो कुरामा?
हजुर, यो बन्द गर्नुको कारण धेरै छ। अब मोबाइल भएन भने हामी पढ्न पनि सकिन्छ, हाम्रो आई भिजनहरू पनि राम्रो हुन्छ र साथीभाइहरूसँग टिमवर्क पनि राम्रो हुन्छ। यसले डिसिप्लिनहरू पनि राम्रो गर्छ, जुन कि हाम्रो लाहुरे बन्नको लागि धेरै मद्दत गर्छ। त्यही भएर हामी अब मोबाइल बन्द गर्दा नि।
तिमीलाई चाहिँ खुसी छ कि के भयो स्याड छ चाहिँ यो कुरामा चाहिँ?
म खुसी छु गुरुजी।
खुसी छु।
हजुर।
मोबाइल हप्तामा एकचोटि पाइहाल्छ शनिबार होइन, छुट्टीको दिनमा भनेपछि कुनै प्रब्लम छैन होइन।
हजुर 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 गुरुजी,
ओके, पक्कै पनि आशा छ यो इन्टेक 2027 मा चाहिँ बाबु भर्ती लागेको देख्न पाऊँ। बेस्ट अफ लक बाबु।
हेलो कृष्ण भाइ, गुड मर्निङ।
धन्यवाद गुरुजी।
ल गुड मर्निङ दाइ, सन्चै छु।
सन्चै छौ?
अनि तपाईँ?
ए म पनि सन्चै छु। अनि कस्तो भइरहेछ नि ब्रिगेडको बसाइ?
ठिकै छ दाइ। अनि तपाईँको?
मेरो पनि ठिकै छ। तिमीले त लगभग सेकेन्ड एजमा नाम निकाल्यौ है?
हजुर दाइ।
ए ठिक छ ठिक छ। म पनि त्यही हो।
तपाईँको?
अब ठ्याक्क 2023मा आएको म, अनि 24 इन्टेक देखाएँ, 25 इन्टेक देखाएँ, यो लास्ट 26 इन्टेक।
हजुर हजुर हजुर
म 25मा पनि फाइनलिस्ट हुन पुगेँ, अनि तर फाइनलबाट असफल भएँ। र अहिले मेरो लास्ट 26 इन्टेक यो म अहिले फाइनलमा पनि पुग्न सफल भएको छु।
हजुर हजुर
र हेरौँ, अब पोजिटिभ नै छु, अब हेरौँ कतिको के हुन्छ। अनि तिम्रो चाहिँ के कस्तो चलिरहेको छ?
हजुर। मेरो पनि ठिकै छ दाइ। यो सेकेन्ड एटेम्पमा चाहिँ फाइनल पुगेँ म पनि।
ए
अब गर्दैछु दाइ, पोजिटिभ छु म पनि, राम्रै हुँदैछ।
ए ए त्यही त नि, अब यत्रो दुःख यत्रो मेहनत, अब बिरामी पनि भएछौ तिमी त है। अलि अलि हेल्थको बारेमा नि अलिक केयर गर्नु पऱ्यो होइन।
हजुर अलि सन्चो। हजुर हजुर दाइ।
मेरो पनि त्यस्तै भइरहेछ, अब हेरौँ, अब राम्रै भइरहेछ सबै चिज।
हजुर, अब काम छिर्ने डेट पनि नजिकै आउँदैछ क्या दाइ।
नजिकै आउँदैछ। सिङ्गापुरको अब 9 दिन बाँकी छ, अब हाम्रो पनि आइसक्यो, लगत्तै आइरहेछ।
हजुर हजुर
अब हामीले पनि राम्रो गर्नुपर्छ, आफ्नो बारेमा सोच्नु पऱ्यो। तिम्रो त एउटा एज छ अझै होइन?
हजुर दाइ। अझै एउटा लास्ट चाहिँ छ दाइ, यो सेकेन्ड एटेम्प हो।
हजुर, मेरो त अब यो लास्ट एज हो, अब भए पनि अब हेरौँ अब के हुन्छ।
हुनुपर्छ दाइ, राम्रो गर्नुपर्छ। अझै टाइम छ हामीसँग त, अझै 2 महिना लगभग काम छिर्नलाई, गर्नुपर्छ।
हजुर। त्यही डोकोहरू कतिको के भइरहेछ, राम्रै भइरहेछ होला?
ठिकै छ दाइ, इम्प्रुभ हुँदैछ पहिलाको भन्दा, राम्रै छ। अनि तपाईँको?
मेरो नि पहिला लास्ट इयरभन्दा चाहिँ मैले यसचोटि एकदमै राम्रो गरेको छु। डोकोमा एकदम इम्प्रुभ पनि आएको छ, बिएफटीहरूमा अनि इन्टरभ्यूहरू, एसए, लिसनिङ, स्पिकिङ राम्रै छ।
हजुर ठिकै छ, क्लासहरू पनि हुँदैछ।
क्लासहरू पनि राम्रै हुँदैछ न। योचोटि अब फेज वानमा पनि राम्रै मार्क्स ल्याउनु सकियो, तिमीले पनि राम्रै मार्क्स ल्यायौ होइन?
हजुर राम्रै भयो योचोटि त, फेज वानदेखि नै ठिक छ, राम्रो हुँदैछ।
फेज राम्रै भयो। अनि आउने भाइहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छौ त नि तिमी?
आउने भाइहरूलाई चाहिँ दाइ अब ब्रिगेड गोर्खा चाहिँ राम्रै छ। मैले पनि टिकटक युट्युबमा हेरेरै आएको हो, त्यहाँ सोचेको भन्दा चाहिँ राम्रो छ दाइ, ट्रेनिङहरू एजुकेसन सब राम्रो छ। अब आउने भाइहरूलाई चाहिँ आउनु टाइममै आएर गऱ्यो भनेदेखि राम्रो हुन्छ भन्छु दाइ। तपाईँकोबाट केही छ भने भन्नु।
मेरो त अब त्यो अब यत्रो वर्षमा लगभग पनि म ब्रिगेडमा अहिले 100भन्दा बढी मान्छेहरू छन् र म चाहिँ अहिले एकदमै सबैभन्दा पुरानो मान्छे म।
हजुर
हुन त मेरो साथीहरू पनि थियो, उनीहरू त अब नाम आएन।
हजुर
अब एक्सपिरियन्सहरू पनि धेरै बटुलियो। अब आफूले अब पोहोर साल पनि अलि गरेकै हो, तर अब दुर्भाग्यवश भएन। अब आउने भाइहरूलाई चाहिँ अब राम्रो गर्ने, फर्स्ट प्रायोरिटी एजुकेसन दिने, फेज वानको एजुकेसन म्याथ र इङ्ग्लिस फोकस गरेर राम्रोसँग यहाँ अहिलेदेखि क्लासहरू स्टार्ट भइसक्यो, राम्रोसँग पढ्ने, सबैलाई बेस्ट अफ लक भन्न चाहन्छु, त्यति नै।
हजुर हजुर हस् दाइ।
Thank you.
ल गाइज, फाइनली हामी सिद्धार्थ चोकमा आइपुगेछौँ है। सिद्धार्थ चोकमा आइपुगेछौँ। अब चाहिँ हामी यहाँबाट सिधा चिप्ली ढुङ्गा हुँदै महेन्द्र पुल हुँदै अनि होस्टेलतर्फ लाग्नेछौँ। केटाहरू धमाधमा अगाडि बढ्दैछ। यो चाहिँ सिद्धार्थ चोक। अब हामी अगाडि बढ्दैछौँ ट्रेडमिलतर्फ। अहिले चाहिँ हामी महेन्द्र पुलमा आइपुगेछौँ। केटाहरू बाटो क्रस गरेर पारी पुग्दैछ है। अनि केटाहरू चाहिँ त कुनामा पुगिरहेछ। यो चाहिँ महेन्द्र पुल चाहिँ अहिले महेन्द्र पुल तर्दैछ। अगाडि देख्न सक्नुहुन्छ महेन्द्र पुल तरेर यतापट्टि चाहिँ झन्डा पार्क देख्न सकिन्छ गाई चाहिँ। यतापट्टि चाहिँ झन्डा पार्क, पोखराको महेन्द्र पुल झन्डा पार्क।
ल बोइज, आजको मर्निङको ट्रेनिङ पनि कम्प्लिट भयो हाम्रो हो। ल अब चट्ट गएर फ्रेस हुने, खाजा खाने, खाना खाने, फेरि दिउँसो मजाले क्लासहरू पढ्ने है त। ल अरू केही छ बोइज? आजलाई यति नै।